दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ।
स्मरण गर्दै आजको कार्यक्रम सुरु गर्छु। मैले शिवपुरी बाबाको बारेमा धेरै जानेकी त छुइनँ, तर म यस्तो परिवारमा जन्मेँ जहाँ रहस्य नै रहस्यभित्र मेरो घर त्यस्तो थियो। बाल्यकालमै मेरो हजुरबाले घर छोडेर जोगी भएर हिँड्नुभएको। अनि भन्थे साथीहरू अथवा समाजले भन्थ्यो, तेरो हजुरबा त रूप बदलेर घरमा आउनुहुन्थ्यो अरे, घरको गतिविधि बुझेर जानुहुन्थ्यो अरे भनेर। त्यो बाल्यकालदेखिको त्यो किसिमको इन्भाइरोमेन्टमा म हुर्केँ। घरमा जोगीहरू आउँदा जहिले पनि चनाखो हुन्थ्यो, कतै यी मेरा हजुरबा त होइन। अब बाल्यकालमा त्यही सुनेको छ, हजुरबाले घर छोडेर हिँडेको, घरको वातावरण बुझ्न चाहिँ रूप बदलेर आउँछन् तेरो हजुरबा त्यति थिएन। त्यतिखेर मलाई सिद्धि के हो, ज्ञान के हो, ध्यान के हो केही पनि थाहा थिएन। त्यो बाल्यकालमै त्यो मस्तिष्कमा एउटा यस्तो इमेज बनेछ कि जहाँ मैले भर्खरै अहिले 6 महिना अगाडि एउटा उपन्यास लेखेको छु उज्यालो औँसी भनेर, त्यसमा मैले महात्मा संवाद भन्ने एउटा शीर्षक राखेको छु, जसमा चाहिँ मैले मेरो हजुरबालाई भेटेर जुन अध्यात्मको चिन्तन कसरी चाहिँ उहाँ चाहिँ स्थूल शरीर भएर आउनुहुन्थ्यो भन्ने कुरा मेरो कल्पनामा, त्यो त म त सिद्ध होइन, तर त्यो एउटा कल्पनामा नै कल्पनामा मैले बुनेर त्यो उज्यालो औँसीभित्र एउटा पाटै छ मैले, जहाँ चाहिँ महात्मा अन्तर संवाद भनेर राखेको छु। उहाँले अघि भन्नुभयो कुनै पनि कुरो मैले गरेर हुँदैन, म त निमित्त नायक हुँ। सायद यो आजको ठाउँमा आउनलाई पनि मैले पूर्वार्धमा केही न केही मैले पुण्य कर्म गरेको थिएँ, त्यसैले डोर्याएर मलाई यहाँ आएर शिवपुरी बाबाको बारेमा बोल्ने अवसर जुन जुर्यो। जब म त्यो परिवारबाट हुर्केँ होइन, जोगी साधु सन्त जनकपुरको मान्छे, अब हामी त जोगीसँग त एकदमै नजिक भयौँ, घरमा पनि आउँथे, नबोल्ने जोगीहरू पनि आउँथे। त्यो एक किसिमको प्रेम लगाव जोगीसँग थियो सानैदेखि। पछि अलिकति अध्ययन गर्दै जाँदा मैले अरुण स्वामीको किताब पढेँ, त्यहाँ त विभिन्न सन्तहरूको बारेमा छ। अनि मलाई त्यो रमाइलो लाग्ने के, अब जस्तो कतिपय मान्छेहरूलाई त विश्वास लाग्दैन, उडाउँछन्, हाँस्छन् नि। अब जस्तो यो भित्ता छ, भित्ता नै सीमित हो त होइन नि। अब हाम्रो आँखाले यो भित्ता देखेको छ, अहिले पो हामीले पल्लो कोठा पनि देख्छौँ, त्यो पनि देख्छौँ र हामीलाई होइन यो भित्ताभन्दा पर छ भन्ने छ। तर ज्ञानको सागर त यो हाम्रो आँखाले देखेको यो भित्ता जस्तै हो, त्योभन्दा पर हामी त देख्नै सक्दैन रहेछौँ, बुझ्नै सक्दैन रहेछौँ। र हामीले प्रश्न सोध्नु पनि र कुरा गर्नु पनि त्यो पनि ठिकै हो जस्तो लाग्छ, किन भन्दा त्यसको गहिराई क्षितिज कत्रो हो नै हामीलाई थाहा छैन। त्यस्तै शिवपुरी बाबाका कुरा पढ्दाखेरि होस् वा मस्तराम बाबाको, गोखले बाबाको, त्यहाँ यावत कुराको रामतीर्थको कुरा होस् अथवा हामीले चाहिँ मुक्तेश्वर बाबाको होइन, यावत ऋषि पुण्यतिथि, यो पुण्यभूमि नेपाल, यस्तो भूमिमा अघि सरले भन्नुभयो 100 वर्षको उमेरमा 1926मा, 1826मा जन्मिनु भएको शिवपुरी बाबा 1926मा पुरै विश्व भ्रमण गरेर चाइना हुँदै नेपाल आउनुभयो भनेर भनिएको छ। शिवपुरी डाँडामा धेरै वर्ष बसेको हुनाले 37 वर्ष करिब शिवपुरी डाँडामा बस्नुभयो र उहाँको नाम शिवपुरी बाबा हामीले भन्यौँ। उहाँको चाहिँ मलाई सबैभन्दा चाहिँ मन परेको पाटो भनेको कस्तो राम्रो छ भनेदेखि उहाँमा यति सिद्ध हस्तपुरुष हुनुहुँदो रहेछ, तर उहाँ सिद्धिमा विश्वास नगर्ने, त्यो गर्नु हुँदैन, प्रकृतिको विरुद्ध जानु हुँदैन, हामीले कर्म गर्नुपर्छ भन्ने मेन मान्यता। अब मैले त्यति जानेको छैन, मेरो चाहिँ त्यति उसमा पनि मैले विश्लेषण गर्दाखेरि प्रकृतिको विरुद्धमा नजाने, यदि हामीसँग सिद्धि प्राप्त भएर पनि उहाँले चाहिँ आफ्नो चाहिँ सेवक चाहिँ माधव बाजे होइन, माधव बाजे सेवक हुँदाखेरिका जुन प्रसङ्गहरू एउटा कस्तो अचम्म, यो अध्यात्म क्षेत्रमा नलाग्ने मान्छेलाई त अचम्मै लाग्छ नि, त्यस्तो त्यस्तो चाहिँ त्यहाँका घटनाहरू विवरण त्यहाँ छन्। जस्तै एउटा सानो उदाहरण म भन्छु, त्यहाँनिर एक दिन चाहिँ माधव बाजे नारायण थानमा खानेकुरोहरू किन्न भनेर आउनुभएछ, उहाँ पखाला लाएर बस्नुभएछ। त्यसपछि माथि जाँदा त 7 दिनको दिन जाँदा हातमा चिलिम दिएको जस्ताको तस्तै उहाँ समाधिमा हुनुहुन्थ्यो अरे। अनि तिमी गएनौ माधव तल भनेर भन्नुभयो अरे कि। भनेपछि त्यस्तरी त्यो आत्मनिष्ठ त्यो ब्रह्म स्वरूपै चाहिँ शिवपुरी बाबा त ब्रह्म स्वरूपै हुनुहुन्थ्यो। अनि उहाँको अर्को चाहिँ कस्तो भनेदेखि यस्ता कुराहरू कसरी बुझाउने भनौँ न, उहाँ त्यो प्रचारबाजीमा लाग्नु भएन भनिन्छ नि, जसको जिज्ञासा छ, जसलाई अध्यात्मको चेतना छ, त्यो चेतना पनि त्यसै प्राप्त हुँदैन। कसैले तथास्तु भनेको भरमा आध्यात्मिक चेतना हुने होइन, यो पूर्व जन्ममा प्रारब्धमा आफूले केही पुण्य नगरिकन हुँदैन। शिवपुरी बाबालाई पनि भर्खर अनुरूप स्वामीको मैले एउटा इन्टरभ्यू सुनेको थिएँ। शिवपुरी बाबा त्यो सिद्ध पुरुष हुनलाई एउटा जुनीले मात्रै होइन, एउटा जन्मले मात्रै होइन भनेको छ कि। उहाँको 1826मा जन्मनुभयो हाम्रो शिवपुरी बाबा अहिले देख्यो, त्योभन्दा अगाडि 1560मै उहीँ केरलामै उहाँको जन्म भएको थियो भन्ने कुरो छ कि। त्योभन्दा 1560मा।
त्यो बेलामा 27 वर्षको उमेरमा उहाँले अहिले हामीले विष्णु सहस्र नाम जस्तै उहाँको एउटा कृति लेख्नु भएको थियो अरे। पछि उहाँले भन्नुभएको, मैले त्यो अरुण स्वामीले भन्नुभएको छ नारायण, उहाँले नारायणीयम भन्ने होइन, यो किताब उहाँले लेख्नुभएको कहिले त भन्दा अघिल्लो जन्ममा 1560मा जन्मेर 27 वर्षको उमेरमा हुँदा लेख्दा हुन्छ त्यो किसिमको चेतनाले न शिवपुरी बाबा हुनु।
कुन किताब भन्नु? हो, नारायणीयम।
अनि उहाँलाई बुझ्न हामी जस्तो मान्छेले त्यो सक्ने कुरो पनि होइन, होइन। त्यसैले अनि मलाई चाहिँ असाध्यै मनपर्ने, म पढेँ खोजी खोजी पढ्ने कि मुक्तेश्वर बाबाको पनि पढ्थेँ म। अनि सबैजना अद्भुत यो जो जोगीहरूको यो के होला, उहाँहरूको साधना के होला। अनि त्यही शिवपुरी डाँडामा एक दिन एकजना साधु बास बस्न आउनुभएछ। साधु बास बस्न आउँदाखेरि माधव बाजे चाहिँ अब आत्तिनुभयो होइन, के खुवाउने यी साधुलाई भन्दाखेरि गएर हेर न त्यो केही अन्नका दानाहरू होलान् भन्दा अन्नका दाना एक दुईवटा रहेछन्। माधव बाजेले आगो बाल्न खोजेछन्, हिउँ परेको छ, हिउँ परेको छ, आगो बल्दैन। अनि उहाँले अग्नि प्रकट गरेर आगो बाल्नुहुन्छ होइन, त्यो दुईवटा दानाले भाँडाभरि जाउलो पाक्छ। अनि यो त हामीले महाभारतमा पनि सुनेका थियौँ नि त, जब द्रौपदीले वनमा गएर बस्दाखेरि दुर्वासा ऋषिलाई पठाउँछ दुर्योधनले, यसको चाहिँ होइन वनवासमा पनि दुर्वासाले श्राप दिउन् यी पाण्डवलाई भनेर, तर कृष्णले एक दाना खाइदिएको भरमा दुर्वासा ऋषिका त्यत्रा हजारवटा ऋषि लिएर गएका थिए क्यारे होइन, दुर्वासा ऋषिले सबै अघाएको भन्ने कहानी हामीले पढेको थियौँ। यहाँ शिवपुरी बाबाले पनि त्यो किसिमको सिद्धि गरेपछि माधव बाजे त खुसी हुनुभयो अरे, तर शिवपुरी बाबा एकदम अँध्यारो अनुहार लाउनु भयो अरे कि किन त भन्दाखेरि यो प्रकृतिको विरुद्ध हो, यस्तो कर्म सिद्धिमा हामी लाग्यौँ भने हामीले परमात्मा प्राप्त गर्न सक्दैनौँ। कति महान, कत्रो उच्च सोच, यो त नाटकमा हाम्रो त संसारै खत्तम हुन्छ नि। यदि हामीले त्यो गर्ने हो भने त संसारको त औचित्य हुँदैन। स्वयं परमात्माले पनि मान्छेको रूपमा जन्म लिएर यावत कर्म गरेर विलाप गर्दै राम हिँडे वनवास, सीता हाय सीता हाय सीता भन्दै भनेपछि एउटा मान्छेको जन्ममा लिइसकेपछि स्वयं ईश्वरले पनि त्यो कर्म निभाउनु पर्ने बेलामा हामी सिद्धिको पछि लाग्नु हुँदैन भन्ने उहाँको शिवपुरी बाबाको त्यो विचारले पनि म प्रभावित भएँ। अर्को भनेको उहाँको चाहिँ स्वधर्म कस्तो राम्रो छ कि स्वधर्ममा हामी बस्नुपर्छ। हामीले संसार परिवर्तन गर्ने यावत अरूलाई परिवर्तन गर्नपट्टि नहुँ, स्वयंलाई परिवर्तन गर, तिम्रो चाहिँ नैतिक आध्यात्मिक चाहिँ चेतनालाई शुद्धिकरण गर। त्यसका विभिन्न पुस्तकै छ, त्यो सुन्न पनि हामीले अडियोमा पनि सुन्छौँ, एकदमै जीवन उपयोगी छ। जस्तो त्यहाँ एउटा उदाहरण आउँछ, मलाई कति मन परेको, जस्तो कसैले यहाँ चिनी खाएको छैन, चिनीको मैले लाखौँ दिनभरि व्याख्या गरे पनि त्यो स्वाद कसैले थाहा पाउँदैन। यदि एक चिम्टी चिनी हामीले मुखमा हालिदियौँ भने चिनी कस्तो छ मैले व्याख्या गर्नु पर्दैन। साधना भनेको त्यही हो, अध्यात्म भनेको त्यही हो। गुरुको समीपमा जाने ध्यान साधना त स्वयं आफैले नगरिकन त्यो प्रकट हुँदैन, आफ्नै साधनाले चाहिँ हामी माथि जानुपर्छ भन्ने उहाँको सिद्धान्त छ। जस्तै उहाँ एउटा झुलामा अर्को एक दुईवटा उदाहरणलाई म भन्छु। अब हाम्रो मन र मस्तिष्कको कुरा पनि उहाँले त्यसभित्र गर्नुभएको छ। जाँतो हुनुपर्छ अरे हामी के, मलाई त्यो कस्तो त्यो बिम्ब चाहिँ कस्तो मन पर्यो भनेदेखि मस्तिष्क माथिल्लो जाँतो, मन तल्लो जाँतो, त स्थिर भएर जब मस्तिष्कले जाँतो बस्छ तब त अन्न निक्लिन्छ। कति राम्रो उदाहरण त्यहाँ छ कि। अनि हामी त त्यो तलको घट्ट पनि चलाउँछौँ, माथिको पनि घट्ट चलाउँछौँ, कहाँबाट निक्लियोस् पिठो? कति राम्रो छ नि त्यसलाई बुझ्ने हो भने होइन। अनि उहाँले एउटा झुलामा झुल्नु हुँदो रहेछ कि त्यो कति राम्रो राम्रो बिम्ब छ, त्यसले हामीले जीवन जिउने कला, त्यसबाट अध्यात्मको गहिराई हामीले त्योबाट बुझ्न सक्छौँ। झुलामा उहाँ झुलिरहनुहुन्छ, एकजना जिज्ञासुले उहाँलाई सोध्छन् यो झुलामा यसरी झुल्दाखेरि तपाईँको चाहिँ चञ्चल हुँदैन भन्छन्, शरीर मन चञ्चल हुने।
मन चञ्चल।
अनि उहाँले भन्छ यो झुलालाई स्थिर पनि गर्न सकिन्छ होइन भन्छ। हाम्रो मन र झुलालाई तुलना गर्नुभएको छ कि हामी झुलिरहँदा पनि हाम्रो मन स्थिर जाँतो जस्तो स्थिर भएर गर्न सकिन्छ। जस्तो कृष्णले पनि त चाहिँ भनेका छन्, त मेरो युद्ध पनि गर, मेरो सुमिरन पनि गर भनेका छन् कृष्णले। त्यो के होला त? त्यसको गहिराई बुझ्न हामीले चाहिँ विभिन्न किसिमका अध्ययन गर्नै पर्छ। र यो पनि पूर्वजन्ममा सायद मैले पनि केही राखेको थिएँ, म त्यो हजुरबाबुको सन्तान, पक्कै मेरो हजुरबा बेपत्तै हुनुभयो, हामीले हजुरबालाई भेटिनौँ, कहाँ कसले कहाँ गएर जानुभयो भने आए भन्नुभयो, अब हामीले देखिनौँ होइन। सायद उहाँले पनि सिद्धि प्राप्त गरेर आउनु नै भएको थियो कि त्यसरी घरमा, त्यो पनि हामी अनभिज्ञ छौँ। मैले कल्पनामा त एउटा पात्र जन्माएँ उज्यालो औँसी मार्फत, त्यो के हो सत्य थाहा भएन। नि यसरी शिवपुरी बाबाका विभिन्न किस्साहरू त्यसमा पढ्न सकिन्छ। र स्वधर्म भन्ने त्यो किताबलाई चाहिँ हामीले हरेक दिन सत्सङ्गको रूपमा हामीले पढ्यौँ भने पनि अध्यात्ममा हामी अगाडि बढ्न सक्छौँ। हामी यो चाहिँ जादु टुना यत्तिकैमा हामीले सिद्धिने, त्यसको पछि यदि तिमी लाग्यौ भने तिम्रो आत्मज्ञान हुँदैन, तिमीले ब्रह्म बोध गर्दैनौँ भन्नुभएको छ उहाँले। त्यो सबैभन्दा मलाई चाहिँ एकदम चाहिँ मन परेको पाटोहरू। उहाँ यति सक्षम, यति विद्वान हुनुहुन्थ्यो कि भिक्टोरिया बाँचुन्जेल उहाँलाई लन्डनबाट हिँड्न पनि दिएन। जब उहाँको डेथ भयो त्यसपछि बल्ल उहाँ अमेरिका हुँदै यसरी घुमेर आउनुभएको रहेछ। र यो हाम्रो भूमि, यो पवित्र भूमिलाई एकदम पवित्र पारेर अब हजुरले लेखेको बुक पक्कै पनि म फेरि त्यो पनि पढ्नेछु अझै।
पढ्या हुनाले नास्तिक पनि हुन सकेनौँ र अलिकति अध्यात्ममा हाम्रो ध्यान पनि गएन। पहिलादेखि जस्तो उहाँले भन्नुभयो घरमा पहिला जोगी सोगी आउने थियो तर हामीले जोगीको त्यस्तो राम्रो इमेज पनि दिएको थिएन। अब त्यो हाम्रो पारिवारिक व्यावसायिक व्यापारी परिवार भए हुनाले अर्कै टाइपमा पनि गयो। धर्म आमा बुवाले मान्थे तर केवल त्यो मान्ने चाहिँ त्यो श्राद्ध यताउतिमा हो। हाम्रो चाहिँ पढेलेखा भए हुनाले हाम्रो क्षेत्र नै बाहिर पऱ्यो कि, अनि बाहिर परे हुनाले त्यो अध्यात्मबारे त्यति साह्रो ज्ञान पनि भएन। अनि अलिक साहित्यमा लाग्यो, त्यसैमा हाम्रो रुचि हो। अनि नवीनाजीको त कथाहरू पढाए हुनाले अनि पछि बिचमा भेट भइरह्यो। अनि उहाँको यो किताब पनि देखेँ। अघि उहाँले पनि भन्नुभयो कि धेरै प्रचार प्रसार आवश्यक छैन भने पनि एउटा कृति आएपछि कृतिको बारेमा होइन कम्तीमा त्योसँग सम्बद्ध व्यक्तिहरूले जानुन् बुझुन्। किताब निकालेको छ तर अब कसैलाई थाहा छैन भने किताब निकाल्नुको अर्थ पनि भएन। यद्यपि सानो होला ठुलो होला तर जे चिज हो त्यसको चाहिँ अलिकति प्रवर्धन चाहिँ हुनुपर्छ। त्यही भनेर उहाँलाई चाहिँ त्यो भने उहाँको योभन्दा अगाडि पनि स्वस्थानीको त्यस्तै भएको थियो। अहिले स्वस्थानी त प्रत्येक घरले चाहिँ पढ्छ। फेरि नेवार कल्चरमा के छ भने नेवारी भाषा के हुन्छ आफ्नै, तर हामीले आफ्नो त्यो पुरानो लिपिमा लेखा हुन्छ त्यो पढ्दैन, अनि त्यो देवनागरीमा छापिएको पढ्न थाल्छौँ। त्यसले हाम्रो त्यो पुरानो स्वस्थानी हस्तलिपि त्यो त थन्कियो, किरा लाग्यो होइन। हुन त नेपाली देवनागरी पनि हुन्छ तर त्यसैलाई पनि अब गर्नुपर्छ भन्ने सोच उहाँले गर्नुभयो। तर त्यो गर्दा पनि मलाई लाग्छ त्यति साह्रो प्रचार धेरैले खोजेको हुन्छ नि स्वस्थानीको। त्यसमा पनि उहाँलाई भने मैले कम्तीमा यो प्रचार होस्, धेरैको हातमा पुगोस्, कम्तीमा रुचि राख्नेले त्यसलाई सहज उपलब्ध होस्। अनि यो पनि उहाँले भनेपछि त्यसो भए पनि कहीँ यसो कार्यक्रम बनाउँ न, नभए सामान्य भेटघाट साथीहरू बोलाएर पनि भने। अनि यहाँको यो पुस्तकालयको नाम आयो, तर मलाई यो बर्मैदा हिँडे पनि यो नाम छ भन्ने थाहा थिएन। अलि अगाडि यहाँ पुस्तकालय पनि छ भनेर मलाई होइन त्यो सम्पर्क गरेर नहुँदा हुन्छ।
हामी पनि प्रचार गरेनौँ कि त्यही भएर।
अब पहिला हामी सानो केटाकेटी स्कुल लेभलमा हुँदाखेरि टोलै पछि पुस्तकालय हुन्थ्यो, हामी घुमी घुमी पुस्तकालय जान्थ्यौँ किताब, त्यसैले हामीलाई साहित्यमा डोर्याएको हो त्यो चाहिँ होइन। पछि यता आयौँ, तर अहिले पुस्तकालयमा जानुभन्दा फुर्क गयो किताब किन्दा पढ्यो त्यो भयो होइन। त्यस हुनाले यो पनि रहेछ भने खुसी लाग्यो। अब कमसेकम पुस्तकालय छ भनेपछि एउटा लेखक लेख्ने मान्छेलाई त अलिकति त्योसँग चाहिँ सम्बन्ध होस्, सम्पर्क होस् भन्ने चाहन्छ नि, त्यही मात्र हो। योभन्दा बढी यो विषयमा मलाई थाहा पनि छैन। जे होस्, यो नवीनाजीको कृतिबारे यसरी गर्यो, यहाँ नयाँ नयाँ साथीहरूले भेट भयो, खुसी लाग्यो। र यसरी यो यसले पनि प्रचारले पाओस्, यसको चाहिँ घेरा अझ ठुलो होस्, त्यही आग्रह गर्छु यहाँहरूसँग।
साधु सन्त देख्यो भने पनि हुन्छ त्यस्तो एउटा किसिमको भाव, तर साधु नै भएर जाने अथवा त्यसै पछि लागेर त्यही मात्र पढ्ने त होइन। म नेपालगञ्जमा जाइ खानुभन्दा अगाडिदेखि मैले चाहिँ पढ्ने चाहिँ साधना पत्रिका थियो कि, तपाईँले पनि याद गर्नुभएको साधना है। त्यसमा यो हाम्रो हरिमञ्जुश्रीको पनि लेख आउँथ्यो अरे होइन, अहिले पो थाहा भयो, पहिला थाहा थिएन। त्यो किताब चाहिँ खुब पढ्थेँ कि म, त्यसमा चाहिँ अनुसन्धानहरू गरेको त्यस्तो लेखहरू थुप्रै आउँथ्यो। अनि त्यसपछि म 18-19 वर्षको बेलादेखि नै म कविता चाहिँ लेख्थेँ, कथा र कविता, तर कसलाई पनि देखाउँदिनँ थिएँ कि लाज लाग्थ्यो। एउटा नेवारहरूको परिवारमा अलिकति बन्देज नै हुन्छ। त्यो धार्मिक किताबहरू चाहिँ म पनि तपाईँ जस्तै खोजी खोजी पढ्ने कि, अब कता पाइन्छ पिपल बोर्डतिर, भोटाहिटीतिर खोज्ने क्रममा 62 सालमा मैले रत्न पुस्तक भण्डारबाट अनन्तको यात्रा किनेर लगेँ हो। त्यही किनेपछि अनि त्यो पढेपछि मलाई चाहिँ त्यो आकर्षण बढ्यो। अनि त्यो चाहिँ हाम्रो डाक्टर साहब योगेन्द्र भक्तले लेख्नु भएको रहेछ, उहाँलाई चाहिँ पहिल्यैदेखि चिन्थेँ मैले। अनि उहाँलाई गएर भेट्ने त्यसपछि सुरु भयो कि, सुरु त पहिल्यैदेखि नै चिनेको। अनि शुक्रबार शुक्रबार सत्सङ्ग गर्नु जाने जस्तै अफिस छुटेपछि 3 बजेपछि गर्दाखेरि अनि पढ्दा पढ्दा मलाई चाहिँ त्यो म नोट गरेर पढ्छु कि केही कुराहरू नोट गरेपछि अलिक बढी सम्झना हुन्छ। त्यसरी लेख्दा लेख्दा अथवा पढ्दा पढ्दा त्यो एक दिन म शिवपुरीको डाँडामाथि पनि पुगेँ, किताबमा उल्लेख गरेको छु। त्यसलाई नोट गर्ने क्रममा नै यो किताबको जन्म भएको हो।
आध्यात्मिक र चाहिँ जीवन विज्ञान सम्बन्धी पत्रिका पनि निकालेको र पुस्तकहरू पनि धेरै मैले काम गरेको।
र गोविन्द तङ्गनजीहरूसँग सबैसँग चाहिँ यो काम गरेको। र मेरो अनुभव चाहिँ के छ, एउटा चाहिँ महत्त्वपूर्ण अनुभव चाहिँ कुनै पनि एकदमै आध्यात्मिक र चाहिँ राम्रो चाहिँ खालको पुस्तक वा कुनै काम गर्न जाँदाखेरि धेरै चाहिँ विघ्न बाधा आउँछन् कि होइन, यो चाहिँ दायाँबाट बायाँबाट तलबाट माथिबाट आउँछन् होइन, र अवरोध पनि आउँछन्। तर हामीमा यदि चाहिँ त्यो आत्मविश्वास र चाहिँ दृढ निश्चय चाहिँ छ भने त्यो चाहिँ पुरा हुन्छ कि। उहाँले पनि ममा विश्वास गर्नुभयो होइन, मैले पनि यसलाई चाहिँ जसरी भए पनि फत्ते गर्नु, बिचमा चाहिँ अलिअलि यो चाहिँ अलिअलि हुन गयो, विलम्ब चाहिँ हुन गयो, तर पनि त्यसको बावजुद राम्रोसँग निकाल्ने भन्ने नै मेरो चाहिँ मनसाय थियो। र आखिरमा उहाँले पनि त्यही भन्नुभयो, राम्रो निकाल्ने हो भने राम्रो निकाल्ने, अनि बरु कम निकाल्ने राम्रो निकाल्ने भनेर। अनि अहिले आएको छ यो चाहिँ यो शिवपुरी बाबाको शिक्षा पनि।
एक्सपोजर टु शिवपुरी बाबा। अनि तपाईँले आफ्नो हजुरबालाई सम्झिनुभयो, भेट्न पाएन भन्नुभयो होइन। मेरो हजुरबा ठाकुरलाल मानन्धर, मैले सानो हुँदाखेरि कहिले पनि त्यस्तो क्लोजली इन्टरेक्ट गर्न सकिनँ कि, किनभने जहिले पनि कोठाभित्र, जहिले पनि किताब। अनि हामीले अब अरू मान्छेहरूले आफ्नो बाजे बज्यैहरूसँग खेलेकोहरू देख्थ्यौँ, तर मेरो ग्रान्डफादर चाहिँ जहिले पनि पढ्ने। अनि हामीलाई चाहिँ अब ए अलिकति उहाँको चाहिँ इन्ट्रेस्ट अर्कै उसमा छ भने जस्तो त्यस्तो लाग्थ्यो। तर बुवाले धेरै रेस्पेक्ट गर्नुहुन्थ्यो होइन। अनि अब शिवपुरी बाबाको बारे पनि अब बाजे बित्नु भएपछि अब हामीलाई थाहा थियो कि बाजे हिस्टोरियन, किताबमा इन्ट्रेस्ट। अनि बुवाले चाहिँ शिवपुरी बाबाको बारे हामीलाई कति सिकाउनु खोज्नुभयो भने सानो, तर इन्ट्रेस्ट भएन नि त हामीलाई, कति भनिरह होला त्यही कुरा जस्तो लाग्थ्यो नि त हामीलाई होइन। जोगीहरू आउँदाखेरि पनि हामी भगाउने जोगीलाई, बुवाले चाहिँ गाली गर्नुहुन्थ्यो कि अब उहाँहरूको जोगीहरूलाई एकदम रेस्पेक्ट गर्नुहुन्थ्यो होइन। उहाँहरूले आफ्नो संसार जिन्दगी छाडेर केही तपस्यामा गएको, केही कुरा इन्क्वायरीमा गएको मान्छेहरूलाई चाहिँ हामीले केही नगरे पनि रेस्पेक्ट चाहिँ गर्नुपर्छ भनेर। पछि अलिकति ठुलो भएपछि गिल्टी लाग्यो, अब सानो बच्चा हुँदाखेरि त सबैले उडाउँथ्यो। अनि अब टिनेज हुँदाखेरि त्यति इन्ट्रेस्ट भएन। अनि जिन्दगी अब अलिकति गाह्रो गाह्रो हुँदै गएपछि अनि राइट लिभिङ पढ्ने अलिकति इन्ट्रेस्ट जस्तो चाहिँ आयो होइन। अब अहिले कति क्वेसन छ तर बुवा हुनुहुन्न, त्यो आइरनी नि अब किताब मात्रै छ। अनि मलाई एउटा कुरा चाहिँ के याद आउँछ भने बुवाले भन्नुभयो, त्यो अहिले पनि लाग्छ एकदमै, राइट लिभिङ शिवपुरी बाबाको टिचिङ चाहिँ it's not a religious teaching. Beauty चाहिँ के भने कुनै पनि धर्मको सार अथवा एसेन्स चाहिँ यसमा छ। बुद्धिज्ममा हेऱ्यो भने पनि you can find बुद्धिज्मको teaching in right living, गीताको सार पनि छ, अरू इस्लामिक अरू जुइस अरू रिलिजनमा पनि खास मेन तत्त्व चाहिँ के हो यो सबै यो किताबमा छ भनेर भन्नुहुन्थ्यो कि। अनि मलाई चाहिँ त्यही भएर एकदम स्पेसल लाग्छ। अब अहिले तिमी फर्महरू भर्दाखेरि पनि तिम्रो धर्म के हो भन्दाखेरि के हो के हो, अब फ्यामिली बुद्धिस्ट हो तर अब प्र्याक्टिस धेरै जस्तो हिन्दू गर्यो, तर कन्भेन्ट स्कुलमा गयो, चर्चमा जाँदाखेरि आनन्द लाग्छ, त्यही भएर धर्म नै छैन जस्तो लाग्छ। तर स्पिरिचुअलिटीमा चाहिँ विश्वास गर्छु, ध्यानमा विश्वास गर्छु, प्रेयरमा विश्वास गर्छु, तर कसलाई प्रे गरेर चाहिँ थाहा छैन, इन्टर्नली रिफ्लेक्ट चाहिँ गर्छु। त्यही भएर चाहिँ एक किसिमको सानो बेलामा अब बुवाले भनेको त्यति बेला सुने पनि नसुने पनि अहिले चाहिँ अलिकति ए त्यस्तो भन्नुभएको रहेछ भने जस्तो लाग्छ।
रिफ्लेक्ट चाहिँ हुन्छ, रिफ्लेक्ट।
है। तपाईँहरूको यहाँ कुरा सुनेर भन्ने कुरा चाहिँ जम्मैले तपाईँले भनिसक्यो तर होइन, यो संसारमा के भइरहेछ भनेर तपाईँ जम्मैले थाहा छ। आजकल त the tip of the fingers you can reach the whole world हो कि। तर मलाई अलिकति हामी आइमाईहरू भएर नि अस्ति एउटा न्युज पेपरमा मैले एउटा यहाँ भन्नुहुन्छ कि भन्छ थाहा छैन, बाजुरा भन्नेमा ठाउँमा चाहिँ नि एउटा टेम्पलमा नछुने केटीहरूलाई चाहिँ त्यहाँ बाटोबाट दिँदैन भन्छ होइन। अब भन्न खोजेको के भने विश्वास भनेको नि मान्छेहरूको विश्वास कस्तो छ। अब मलाई त यस्तो I mean it was really sad to hear that त्यो आइमाईहरू नछुनेको भएकोले चाहिँ त्यो बाटो नै उनीहरूलाई चाहिँ गयो भने पिट्छ अरे होइन।
त्यस्तो चाहिँ समस्या पनि छ यहाँ नेपालमा। तर यो शिक्षाहरूले अब तपाईँले भन्नुभयो स्वयं नै भन्नुभयो भने कि अब हामी चाहिँ स्वयं नै I think भगवान् बुद्धले पनि भनेको छ, जम्मैले भनेको छ, आफ्नो अनुहार चाहिँ आफ्नै हेर्नु पहिले, अनि चाहिँ अरूलाई चाहिँ सिकाउने भन्छ। अब त्यो केटीहरूलाई चाहिँ नि कसरी चाहिँ हामीले त्यो उनीहरूलाई चाहिँ त्यो आइडिया चाहिँ दिने, त्यो त भएन नि। यो मिथ भनेको चाहिँ फलो गरेर अब हामी चाहिँ यहाँ बसिरहेको छु, बिचराहरू चाहिँ त्यहाँ पिटाइरहेको छ, त्यो विश्वासहरूमा त्यो चाहिँ ठिक हो त होइन? कसैले त भन्नु पऱ्यो नि होइन? बिचरा केटीहरूलाई चाहिँ भातै चाहिँ न क्रस गर्न नहुने जस्ट because of उनीहरूको विश्वास, मान्छे मर्छ भन्छ, त्यो हो कि होइन? होइन, एभिडेन्स चाहिन्छ। हरेक रिलिजनमा चाहिँ नि हामीले अन्धविश्वासले चाहिँ विश्वास गर्छु, तर आफू चाहिँ त्यो ठाउँमा पऱ्यो भने, आफूलाई परेर आयो भने अनि मात्रै थाहा हुन्छ। तपाईँले चाहिँ सुगरको चिज भन्नुभयो अघि, त्यो पनि मेडिटेसनमा पनि त्यस्तै हो नि, मेडिटेसन गर्नलाई पनि आफूले गर्नुपर्छ भन्छ। अब भन्नु त हो, आफैले गर्न त आफूले गर्नु सकेन, त्यो मान्छेले गर्नु सकेन भने के गर्ने त होइन? त्यो पनि त हामीले उपाय देखाउनु पर्यो होइन? सो यो चाहिँ नि यो संसारमा लाइफ भनेको ब्ल्याक एन्ड व्हाइट होइन, तर एक्सपिरियन्सले चाहिँ देखि भन्छ कि अब बच्चाहरूले चाहिँ तपाईँले त्यो पनि ल्याउने भयो, बच्चाहरूको चाहिँ आइडिया के छ त होइन? हामीले चाहिँ बच्चाहरूलाई सिकाउनुपर्छ भन्छ। अब आमा बाबुले चाहिँ राम्रोसित एजुकेटेड छैन भने उनीहरूले के सिकाउँछ त? त्यो पनि हो होइन? त्यस कारणले यो संसारमा धेरै इन्टरकनेक्टेड छ, तर कुन चाहिँ हामीले राम्रोसित what is the right way, अब लङ पिल्डिङमा त भन्छ होइन, राइट वे चाहिँ राइट पाथ लिने भनेर भन्छ। अब तपाईँले त्यो बुक चाहिँ राम्रोसित हेर्नुभयो भने सायद हामीले चाहिँ केही राइट पाथमा जान सकिन्छ होला। तर हामी we all try होइन, हामी जम्मैले चाहिँ कोसिस त गर्छु, तर सबभन्दा चाहिने चाहिँ हामीले विश्वास, त्यो विश्वासलाई चाहिँ केमा विश्वास गरेर कुरा गर्ने त? आफ्नो आफ्नो विश्वास हुन्छ, मेरो विश्वास भने तपाईँलाई हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्छ। त्यो अब त्यो चाहिँ खालि पढेर मात्रै होइन, हामीले चाहिँ इम्प्लिमेन्ट गरेर युज गर्नुपर्छ के। तपाईँले पढेर मात्रै यो शिवपुरी बाहिर भनेको नि त्यो बेला भनेको यहाँ हुन्छ कि हुँदैन त्यो पनि हेर्नुपर्छ नि। तर सो मेनी थिङ्स, तर मलाई चाहिँ गाह्रो छ यो, यही पाथमा जाने पनि गाह्रो छ, तर कुन चाहिँ लिने पनि गाह्रो छ। अब आफ्नो विश्वास हो, मेरो एउटा विश्वास छ, मेरो सबभन्दा विश्वास चाहिँ मैले के गर्न खोजेको त्यो धर्ममा जाने त एउटै छँदैछ, तर हाम्रो नेपालमा चाहिँ नि गरिब मान्छेहरू यतिका छ, त्यसै धनी मान्छेहरू पनि छ, तर हामी उनीहरूलाई चाहिँ दुई चार त्यस्तो लङ त्यो ग्यापमा चाहिँ हामीले के गर्नु सक्छ र? धर्मको बारे सोचेर पनि हामी त्यो पनि गर्न सकिन्छ कि? अब डे टु डे चाहिँ हामीले त्यही विचार गर्न सक्छौँ कि अरूहरूलाई चाहिँ नपुगेकोलाई चाहिँ अलिकति दिने, भएको मान्छेलाई चाहिँ अलिकति उनीहरूलाई दिने, त्यसो गऱ्यो भने सायद हुन्छ कि। ब्यालेन्स भनेको त्यही होला जस्तो लाग्छ। अरू त मलाई के भन्नु थाहा छैन।
सही, एकदम राम्रो हुन्छ।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।